आदरणीय दर्शकवृन्द, इच्छाकामना न्युज.कमको साताको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म चित्र सोल्टी गुरुङ। आज मिति 2082 साल भदौ महिनाको 15 गते आइतबार, तदनुसार 31 अगस्त 2025, नेपाल सम्बत 1145 योला भाद्र शुक्ल पक्ष अष्टमी तिथि। ज्योतिष शास्त्रले तपाईँको राशि अनुसार बताएको साप्ताहिक ग्रहफल लिएर तपाईँ माझ म उपस्थित भइसकेको छु। तपाईँ कहाँ, कुन ठाउँ र देशमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा जानकारी गराउनुहोला। तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन प्रदेश, जिल्ला, गाउँ, सहर र बस्तीबाट हेर्दै हुनुहुन्छ, ठाउँको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने देशको नाम तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। म भने यो साता अर्थात् भदौ 15 गते आइतबारदेखि भदौ 21 गते शनिबारसम्म ज्योतिष शास्त्र अनुसार तपाईँको राशिफल के कस्तो रहनेछ भन्ने कुरा जानकारी गराउनेछु। आउनुहोस् दर्शकवृन्द, साताको राशिफल सुरु गरौँ मेष राशिको ग्रहफलबाट।
लोकल नेपाली टिपिकल खाना र खाजाको लागि सम्झनै पर्ने नाम Soaltee Village and River View Restaurant। Ichchhakamana 6, 5 kilo Chitwan, Mugling Narayangarh सडक खण्डमा। मोबाइल 9846167102, 9817102993।
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण उपचार। ओम विराज डेन्टल केयर, आबु खैरेनी 3, गोर्खा जाने रोड, तनहुँ। फोन 065540582, मोबाइल 9856040054।
गण्डकी प्रदेशकै सबैभन्दा ठुलो हार्डवेयर पसल Real Hardware Suppliers, Pokhara Road, Aabukhaireni, Tanahun. Phone 065540311, mobile 9845494757।
मेष राशि हुनेलाई यो साता शरीर अस्वस्थ रहनेछ। काममा समस्या देखा पर्नाले बाधा र चुनौती सामना गर्नुपर्ला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि फाइदा उठाउन सकिनेछ। मंगलबारदेखि स्थिति अनुकूल बन्नुका साथै शुभचिन्तकहरूको साथ सहयोग जुट्नेछ। राजनीति र नोकरीमा पनि प्रसिद्धि बढ्नेछ। व्यापार व्यवसायमा सोचेको लाभ मिल्नेछ। रमाइलो यात्रा तथा भेटघाटको आनन्द प्राप्त हुनेछ। अरूको मन जितेर लोकप्रियता हासिल गर्न सकिनेछ। कीर्तिमानी काम गर्ने अवसर जुट्नुका साथै विशेष आम्दानी बढ्नेछ। सप्ताहान्त विशेष फलदायी रहनेछ। साताको राशिफलमा अब पालो वृष राशिको। वृष राशि हुनेहरूको लागि यो साता प्रियजनसँग रमाइलो भेट हुनाले प्रारम्भ उत्साहवर्धक रहनेछ। रमाइलो यात्रा पनि हुन सक्छ। पेसा र व्यवसायमा फाइदा हुनेछ। मंगलबारदेखि नियमित काममा बाधा पुग्न सक्छ। एउटै काम दोहोर्याएर गर्नुपर्ला। स्वास्थ्य कमजोर रहनेछ। समस्या दर्शाउँदा शुभचिन्तकहरूको साथ सहयोग प्राप्त हुनेछ। बुधबारसम्म अरूका लागि समय र धन खर्च गर्नु परे पनि सप्ताहान्त फलदायी रहनेछ। नोकरी तथा राजनीतिमा नयाँ जिम्मेवारी प्राप्त हुने बलियो सम्भावना छ। चिताएको काम बन्नेछ। प्रतिष्ठित व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। मेहनतले नाम, दाम र इनाम दिलाउनेछ। साताको राशिफलमा अब पालो मिथुन राशिको। मिथुन राशि हुनेहरूको लागि यो साता प्रतिस्पर्धीहरू पछि हट्नाले काममा जोस जाँगर बढ्नेछ। मेहनतले काम बन्नेछ र मनके फाइदा हुनेछ। लाभांश बढ्नाले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। पारिवारिक भेटघाटले मन प्रफुल्लित हुनेछ। रमाइलो यात्रा हुनेछ। मन मिल्ने साथी भेट हुनका साथै प्रेम र मित्रताको बन्धन कसिनेछ। शोखले मालमत्ता जोडिन प्रेरित गर्नेछ। मनोरञ्जनको आनन्द प्राप्त हुनेछ। बिहिबारदेखि स्वास्थ्य कमजोर हुनाले काममा धेरै समय जुट्न नसकिएला। केही अप्ठ्यारा परिस्थिति पनि आउनेछन्, तर शुभचिन्तकहरूको साथ जुट्नाले सप्ताहान्त फलदायी रहनेछ। साताको राशिफलमा अब पालो कर्कट राशिको। अध्ययनको लगावले व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। पुरुषार्थी काम गर्दै अप्ठ्यारा चुनौतीहरूलाई पन्छ्याउने समय छ। शत्रुहरूलाई तह लगाउन सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउनेछ भने आँटले लक्ष्यमा पुर्याउन सक्छ। भौतिक साधन जुट्नुका साथै दिगो काम प्रारम्भ हुनेछ। व्यापारमा मनज्ञ फाइदा होला। मित्रता र प्रेमको बन्धन कसिनेछ। व्यवहारले अरूलाई आकर्षित गर्न सकिनेछ। रमाइलो यात्रा गर्ने साइद जुर्न सक्छ, तर ईर्ष्या गर्नेहरूले भने दुःख दिनेछन्। सप्ताहान्तमा आफ्नो क्षेत्राधिकार संकुचित बन्न सक्छ। काममा हतार नगर्नुहोला। साताको राशिफलमा अब पालो सिंह राशिको। सिंह राशि हुनेहरूको लागि यो साता प्रारम्भमा घरेलु समस्या देखा पर्न सक्छन्। विश्वास पात्रबाटै धोका हुने सम्भावना देखिएकाले सजग रहनुहोला। मंगलबारदेखि स्थितिमा सुधार आउनुका साथै अध्ययनमा प्रगति हुनेछ। आँटेको काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। शत्रु, रोग तथा अप्ठ्यारा चुनौतीहरूलाई पन्छ्याउने समय छ। लामो समयदेखि रोकिएका धेरै काम सम्पादन हुनेछन्। मेहनतले आम्दानीको दिगो स्रोत जुटाउन सफल भइनेछ। प्रतिस्पर्धीले हार खानेछन्। सप्ताहान्तमा रमाइलो यात्राको साइत जुर्न सक्छ। नयाँ काम प्रारम्भ हुनेछ। व्यापार बढ्नेछ र मनज्ञ धनलाभ हुने समय छ। साताको राशिफलमा अब पालो कन्या राशिको। कन्या राशि हुनेहरूको लागि यो साता प्रारम्भमा उत्साहवर्धक रहनेछ। रोकिएको काम बन्नुका साथै नयाँ काम थालनी गर्न सकिनेछ। सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्, तर मंगलबारदेखि पारिवारिक असमझदारीले समस्या निम्ताउन सक्छ। अरूको भर पर्दा महत्वाकांक्षा अधुरो रहनेछ। ईर्ष्या गर्नेहरूले सताउनेछन्। स्वास्थ्य कमजोर रहनाले अध्ययनमा मन एकाग्र नहुन सक्छ। आँट गर्न नसक्दा पछि परिनेछ। अप्रिय समाचारले मन भारी हुनेछ। तापनि साताको अन्त्य फलदायी रहनेछ। पहिलेका कमजोरीमा सुधार ल्याउन सकिनेछ। मेहनतले नाम, दाम र इनाम हात पार्न सफलता मिल्नेछ। साताको राशिफलमा अब पालो तुला राशिको। तुला राशि हुनेहरूको लागि प्रारम्भमा केही विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्ला। आलोचकहरूले फसाउन सक्छन्, सजग रहनुहोला। मंगलबार र बुधबार स्थिति अनुकूल बन्नेछ र सहयोगीहरूका माध्यमबाट काम गर्न सकिनेछ। मेहनतले अवसर दिलाउनेछ। अड्किएका काम पनि सम्पादन हुनेछन्। प्रतिस्पर्धीहरूले हार खानेछन्। बिहिबार र शुक्रबार पारिवारिक उल्झनमा अल्मलिनु पर्ला। समस्या सानै भए पनि सुल्झाउन समय लाग्नेछ। केही आफन्त समेत टाढिन सक्छन्। सप्ताहान्त विद्यार्थीका लागि विशेष फलदायी रहनेछ। आँटेको काम बन्नेछ र लाभ उठाउन सकिनेछ। साताको राशिफलमा अब पालो वृश्चिक राशिको। वृश्चिक राशि हुनेहरूको लागि यो साता विभिन्न अवसर प्राप्त भए पनि उतार चढावमय रहनेछ। महत्वाकांक्षी काम एक्लै आँट्नाले समस्या पर्न सक्छ। आगन्तुकले अल्मल्याउने हुँदा काममा समय दिन नसकेला। धेरै बोल्दा वा नबोल्दा पनि अवसरवादीहरूले आफ्ना कमजोरीहरूको फाइदा उठाउने चेष्टा गर्नेछन्। रमाइलो क्षणमा पनि काम बिग्रने चिन्ताले सताउन सक्छ। बिहिबारदेखि कामका लागि परिस्थिति अनुकूल बन्नेछ। पहिलेको समस्या सुल्झाउन सकिनेछ र मेहनतले गुमेको प्रतिष्ठा दिलाउनेछ। सप्ताहान्तमा साथीभाइ र आफन्तको सहयोग जुट्नाले नयाँ काम थालनी गर्न सकिनेछ। साताको राशिफलमा अब पालो धनुराशिको। धनुराशि हुनेहरूको लागि यो साता प्रारम्भमा फजुल खर्च बढ्नेछ र अर्थअभाव देखा पर्नेछ। काम बिग्रने भयले पनि सताउनेछ। चिन्ता बढ्नाले रमाइलो क्षणको आनन्द लिनबाट वञ्चित भइनेछ। आलोचकहरूले आफ्ना छिद्र खोतल्ने प्रयास गर्लान्। गोपनीयतामा विशेष ध्यान पुर्याउनु पर्ला। बिहिबारदेखि स्थितिमा सुधार आउनुका साथै शुभचिन्तकहरूले काममा साथ दिनेछन्। अध्ययनमा प्रगति हुनेछ। व्यवसायमा फाइदा हुनेछन् र मनज्ञ धनलाभ हुनेछ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम बन्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजना कार्यान्वयन हुनेछ। साताको राशिफलमा अब पालो मकर राशिको। मकर राशि हुनेहरूको लागि प्रारम्भमा आय स्रोत सबल बन्नेछ र पछिसम्म लाभ हुने काम प्रारम्भ हुनेछ। व्यापार बढ्नाले मनज्ञ धनलाभ हुनेछ। मंगलबारदेखि केही अनियन्त्रित खर्च पनि हुनेछ। बेसुरमा रकम बाहिरिनाले अर्थ अभाव देखा पर्नेछ। अनायासै काममा बाधा पुग्न सक्छ। नजिकका साथीभाइ टाढिनेछन्, तापनि टाढाको साथीभाइसँग सम्बन्ध विस्तार गर्न सकिनेछ। बिहिबारदेखि स्थितिमा सुधार आउनाले प्रतिष्ठित कामको अवसर प्राप्त हुनेछ। विशिष्ट व्यक्तिहरू नजिकिनेछन्। आफन्तको साथ सहयोग जुट्नेछ। सप्ताहान्तमा पहिले जस्तै व्यापार बढ्नेछ र मनज्ञ अर्थलाभ हुनेछ। साताको राशिफलमा अब पालो कुम्भ राशिको। कुम्भ राशि हुनेहरूको लागि यो साता प्रारम्भमा एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। साथीभाइबाट काममा सहयोग मिल्नेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। पदासीन व्यक्तिसँग निकटता बढ्न सक्छ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। आम्दानीका स्रोतहरू बढ्नेछन् भने मनज्ञ धन संग्रह गर्न सकिनेछ। पछिसम्म फाइदा हुने काम सुरु गर्ने अवसर प्राप्त हुनेछ। बिहिबार पछि केही फजुल खर्च बढ्न सक्छ। समयमा होसियार नबन्दा काममा पनि बाधा पुग्नेछ। सप्ताहान्तमा स्थितिमा सुधार आउनेछ र आफन्तको सहयोग जुट्नाले पेसातर्फ राम्रै फाइदा हुनेछ। साताको राशिफलमा अब पालो मीन राशिको। मीन राशि हुनेहरूको लागि यो साता मेहनत गर्दा साता फलदायी रहनेछ। काममा विभिन्न अवसर प्राप्त भइरहनेछन्। अध्ययनले उचाइको मार्ग अवलम्बन गर्नेछ। रोकिएका काम बन्नेछन् र नयाँ काम थालनी हुनेछ। तारिफ योग्य कामले दाम, इनाम एवं प्रतिष्ठा दिलाउनेछ। नोकरी तथा राजनीतिमा नयाँ अवसर प्राप्त हुनेछ। विशिष्ट व्यक्तिसँग निकटता बढ्नेछ। व्यापार बढ्नेछ। आम्दानीको स्रोत बढ्नुका साथै प्रतिष्ठित जिम्मेवारी हात पार्न सफल भइनेछ। शोकले मालमत्ता जोड्न प्रेरणा प्रदान गर्नेछ। सप्ताहान्त भने खर्चिलो काम गर्नुपर्ने अवस्था आउन सक्छ। लामो यात्रा हुने सम्भावना छ।
हवस् त दर्शक महानुभाव, इच्छाकामना न्युज.कमको प्रस्तुति साताको राशिफल आजलाई यति नै। हामीले प्रस्तुत गरेका यी राशिफलप्रति तपाईँको धारणा के छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि सानो लाइक अवश्य गर्नुहोला। यो राशिफल तपाईँ कहाँ, कुन ठाउँ र देशमा बसेर हेर्दै हुनुहुन्छ, हामीलाई कमेन्ट बक्समा जानकारी गराउनुहोला। तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन प्रदेश, जिल्ला, गाउँ, सहर र बस्तीबाट हेर्दै हुनुहुन्छ, ठाउँको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने देशको नाम तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हामी आगामी साता फेरि अर्को राशिफल लिएर आउने नै छौँ। पल पलको खबरको लागि इच्छाकामना न्युज.कम हेर्दै गर्नुहोला। धन्यवाद।